हे गाइस, नमस्ते। कस्तो हुनुहुन्छ हजुरहरू? मलाई त सन्चै छ, हजुरहरूलाई कस्तो छ? आज शुक्रबार, शुक्रबारको दिन चाहिँ दिनभरि अफिसमा काम गरेर थाकेर अनि त्यसपछि बाटोमा आउँदाखेरि खुर्सानीको बेर्नाहरू भेटेको थियो। अनि त्यही भएर अनि भोलि बिहानसम्म त ओइलाउँछ, सुक्छ भनेर अनि मेरो पालो आएर खनेर बारीसारी अलिअलि सानसानो मिलाएर टक्क 2 मुठा जति खुर्सानी थियो, 20वटा बोट थियो होला। अनि 20वटा बोटलाई मैले टक्क रोपिदिएँ होइन। रोपिदिउरी अब चाहिँ लागेँ म फेरि घरकोतिर। घरको बाहिर मेरो सानो उसमा गमलामा मैले राखेको थिएँ नि त अकबरे खुर्सानीको बेर्ना, अनि त्यो पनि निकालेर सकेपछि अनि थोरै भएपछि त्यो पनि राखिदिएँ। अनि त्यस पछाडि अब यो अझै बाँकी छ, अनि यो चाहिँ अलिकति बढेपछि अलिक ठुलो भएपछि रोपिदिनु पर्ला होइन। अनि त्यसपछि सानो सानो रोप्यो भने फेरि पानी पर्छ नि त, अहिले ठुल्ठुलो पानी पर्छ अनि पानीले हानिदिन्छ क्या, अनि पानीले हान्यो भने अनि लतारिन्छ नि त। अनि त्यही भएर त्यो चाहिँ अनि ऊ हुन सक्दैन क्या, अनि ठुलो हुन सक्दैन। अनि टक्क फाइनली मैले अनि आज ल्याएको बेर्नाहरू सबै रोपिदिएँ। अनि रोपेर अनि त्यसपछि त्यसमा अब उसलाई चाहिने चाहिँ मलहरू हालिदिएँ ल। अनि हालिउरी अनि टक्क सकाइदिएँ। सकाएर अनि अब ढुक्क हुन्छ नि त, आफूले पैसा हालेर ल्याएको कुराहरू भोलि होला नहोला, बर्खामा पानी धेरै भयो भने पानी डम्मै भरिन्छ अनि कहिलेकाहीँ हुँदैन। पोहोर त रोपेको थिएँ 400को जति बेर्ना खुर्सानीको बोटहरू होइन, तर भएन। अनि त्यसपछि मेरो बुढाले काँक्रो काटेर ल्याएर ल बुढी ल खाकी खा खाकी खा भनेर कराउँदै हुनुहुन्थ्यो। अनि मेरो पालो अनि काँक्रो साँक्रो समातेर अनि करुम गुरुम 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 कुरुम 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 खाइदिएँ। अनि त्यसपछि कस्तो घाँटीमा अर्कै भइरहेछ है गाइज, यस्तो हुन्छ नि त। अनि आफूले मेहनत गरेको कुराहरू हेर्नु न बढ्दै जाँदा कस्तो खुसी लाग्छ कि, मनै आनन्दै लाग्छ कि, मनै आनन्द हुन्छ होइन। अनि सानो बेर्ना रोपेको है काँक्रोको, हेर्नु न कत्रो ठुलो भइसक्यो। अब त फुलहरू पनि निस्किन थालेछ। अनि काहीँ काहीँ त थोरै सानो सानो काँक्रो पनि फल्नु आँटेको छ क्या। अनि हुन्छ नि आफूले मेहनत गर्दा दुःख गर्दा दुःख हुन्छ होइन, कहिलेकाहीँ त लाग्छ कि अनि कति दुःख गर्नु या होस्, दिनभरि थाकेको छ। अनि फेरि पनि अब कहिलेकाहीँ फ्री टाइम त आनन्द सुतिराखौँ जस्तो त लाग्छ नि त, तर दुःख गरिकन लाउँदाखेरि रोप्दाखेरि हेर्नु न कस्तो राम्रो देखेको छ। फर्सीको मुन्टा जताततै मुन्टा देखिरहेछ। अनि त्यसपछिबाट सागहरू पनि छ। अनि खानालाई चाहिँ हुन्छ नि आफूलाई जुन बेला जे खानु मन लाग्यो है, अनि छानी छानी तरकारी खानालाई पनि भइहाल्यो। अब बर्खाको हुन्छ नि टक्क अनि काँक्रो फल्छ, सबै मकै हुन्छ, कति आनन्दै लाग्छ कि। अनि बेलुकाको त्यो हामीहरूको अब आफ्नो घरको रमाइलो भनौँ न, अब धेरै परिवार छैनौँ, बुढाबुढी मात्रै छौँ होइन। अनि मेरो बुढा बाहिरभित्र बाहिरभित्र गर्दै हुनुहुन्छ। अनि मेरो पालो अब राति पानी पर्छ, बाइक छोप्न पर्यो। अनि बाइक साइक छोप्न लागेँ म। अनि त्यसपछिबाट मेरो सम्पत्ति मैले दुःख गरेर कति हुन्छ नि मेरो बुढाबुढी हामी दुवैजना मिलेर दुःख सुख गरेर पाइ पाइ जोडेर अनि सेकेन्ड ह्यान्ड भए पनि जोडेको सम्पत्ति हो हाम्रो होइन। कति माया लाग्छ, कति माया लाग्छ। यसले गर्दा हामीलाई कति सहज भएको छ। अफिस पुग्न पनि कति आनन्दसँग अफिस पुग्छौँ, बेलुका घर आउँछौँ बुढाबुढी आनन्द, दुई बुढाबुढी बाइकमा चढेर। अनि कहिलेकाहीँ अब यसो उसो गरेर कमाइ पनि हुन्छ होइन। अनि सबै छोपछाप गरी आएँ, हात खुट्टा धोएर मेरो पालो। अनि त्यसपछि थाकिरहेको थिएँ तैपनि हुन्छ नि त, अनि फ्रेस भएँ, हात खुट्टा धोएँ, टर्च बालेर रोपेको थिएँ नि त खुर्सानीहरू। अनि त्यसपछिबाट अनि मेरो बुढाले भित्र के गर्दै हुनुहुन्छ, अब त्यही त हो नि, अब दुईजना छौँ, दुईजना परिवार छौँ। अब म चाहिँ सकि नसकी गर्नै पर्छ भन्ने हिसाबले चाहिँ बारीमा बसिहाल्छु नि त। अब गर्नै पर्ने भयो भने चाहिँ। अनि अब मेरो बुढा चाहिँ फेरि किचनमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ किचनको मान्छे भनेर। अनि मेरो भगवान् त्यहाँ बस्नुहुन्छ होइन। त्यस्तै हो गरिबको घर होइन। अब टक्क अब त्यस्तै छ, पानीको जारहरू यस्तै यस्तै। अब आफू बस्ने कोठालाई यसो एक झलक देखाइदिइहालेँ। अब हजुरहरूले मजाक नउडाउनु होला कृपया होइन। यस्तै हो मान्छेको, अब जता बसे पनि शान्ति हुनुपर्छ होइन, मन लाग्नुपर्छ, बुढाबुढीको मन मिल्नुपर्छ, सोच विचार मिल्नुपर्छ। अनि त्यहाँ त्यसै खुसी हुन्छ कि रमाइलो हुन्छ। अनि मेरो बुढाले के पकाउँदै होइसिन्छ भनेर मेरो बुढालाई क्वेसन गरेको थिएँ मैले। के गर्नु अब यस्तै हो, तिमी बारीतिर लाग्यौ अनि म चाहिँ अब त्यस्तै हो। अब नेपालीको किचनमा के पाक्छ, मासु।
होइन। अनि कुखुराको मासु पकाउँदै हुनुहुन्थ्यो मेरो श्रीमानज्यूले। अनि मैले ठ्याक्कै एउटा क्वेसन गरिदिएँ, तपाईँ मसँग एक्लै मसँगै बसेर खुसी हुनुहुन्छ बुढा, तपाईँको घर परिवार आफ्नै घरमा बस्नुहुन्छ, तपाईँ मसँग छुट्टै यसरी टिनको टहरामा बसिराख्नु भएको छ, तपाईँलाई कस्तो महसुस भइरहेछ भनेर भन्दै थिएँ। तिमी जहाँ छौ त्यहाँ म खुसी छु, अनि त्यसपछि घर परिवारतिर पनि जाम्ला नि, सँगै हौँला नि, समयले साथ दिएछ भने भनेर मेरो बुढा चाहिँ यतातिर लाग्नुभयो। अनि मैले बुढा सोधिहालेँ, नरिसाउनु ल, रिसाउनु हुँदैन, रिसाएर काम छैन। अनि म त अब मेरो मनमा लागेको क्वेसन तपाईँलाई गरेको, अब ठिकै छ, तपाईँको मनमा लागेको एन्सर चाहिँ दिनुभयो, यसको लागि thank you so much भन्दै अनि मैले मेरो सिलौटातिर तपाईँलाई एक झलक लगाइदिएँ। अनि हामीले चाहिँ जहिले पनि सिलौटामा पिसेर खान्छौँ क्या, अल्छी छैनौँ। अनि सरर एक नजर फेरि मेरो किचनतिर लगाएँ। अनि त्यसपछिबाट मेरो अब बेडरुम है, अब त्यस्तै हो, बेडरुमलाई चाहिँ इग्नोर गरिदिनु होला, यता त्यतै हुन्छ अब जताततै है। अब भ्याइ नभ्याइ हुन्छ हाम्रो चाहिँ समय। बिहान 5 बजीदेखि उठ्यो अनि खाना पकायो खायो, 8 बजी धमाधम गइहाल्यो होइन। त्यस्तै हो। अब म लागेँ काख्रो खान।